र लाउँदा लाउँदा हातको अवस्था चाहिँ यस्तो भएको छ यतापट्टिको। त्यसो फेरि मेरो दिमाग पनि उस्तै हो क्या, पन्जा गोजीतिर हालेर चाहिँ होइन हात दुखी दुखी चाहिँ काम गरिरहेको छु। So hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। म नि एकदमै सन्चै अनि आरामै छु। अनि त्यसो त म बारीतिरै छु आज पनि कामको सिलसिलामा होइन। अनि मैले चाहिँ घाँस सास काटेर यतिकै म चाहिँ यहाँ यतातिर आएको थिएँ, तर फोकस हान्दैन, सिधै कुरा हो। यसलाई चाहिँ अलिकति म्यानेज गर्नुपर्ने हुन्छ। मैले फोकस हान, फोकस हान, फेरि हल्लिँदा फोकस हान्दैन। अनि एकचोटि यसो टमाटर बारीतिर पुगौँ एकैछिन मिलिक्कै भनेको, हुनु त भरे यतैतिर आउनु छ। अनि त्यही भएर एकचोटि चाहिँ यसो मिलिक्कै पुगेर आउनु पऱ्यो भनेर घाँस त माथि काटी नै रहेको छु। अब पुऱ्याउनु जानु मात्रै छ त्यसो त। तर हिजो दुईवटामा चाहिँ मेन कालो लागिरहेको थियो, त्यो चाहिँ बढी जस्तो पनि लाग्यो। त्यसलाई अब काट्नुपर्ने हो कि के गर्नुपर्ने त्यो म अहिले सिचुएसन अनुसार गरौँला। त्यो बढ्यो भने त फेरि अरूमा सार्छ नि त। अनि आज त काम यही हो, सिबीमा उलाउनु छ, थाङ्ना लाउनु छ, अनि अरू अरू के के गर्नु छ त्यो त एक्ज्याक्टली त थाहा हुँदैन होइन। दिनको कुरो अब कसरी दिन बित्छ, के के काम गर्दै बित्छ। ओहो, यहाँ पनि पो अब बाँध्ने बेला भएछ हो। यिनीहरूले त अनि बाटो त क्रस गरेछ त हो। अब दुई चारवटामा बाँध्नु पर्ने स्थिति आएछ। सङ्क्रमण देखिएको चाहिँ यही हो क्या एक्ज्याक्टली। यहाँनिर लाग्दै थियो र लाग्दैछ पनि होइन। डडुवा पनि लाग्दै रहेछ, सायदै हो यो डडुवा। अब यो यसले जान्छ या जाँदैछ त्यो चाहिँ हो मेन कुरो भनेको। त्यति साह्रो लाग्दै रहेन रहेछ। यसलाई यसो कपार कुपुर गर्दै राखौँ। अब भरे एकछिनबाट दबाई लाउनु छ। तल्लो मान्छे एउटा सङ्क्रमित, यहाँ पनि सङ्क्रमित हुँदो रहेछ। बोट यहाँनिर छ, यसमा पनि सङ्क्रमित छ। यसलाई चाहिँ अब काटिहाल्नुपर्ने कि के गर्नुपर्ने त्यही म सोचिरहेको छु। तर सोचेर मात्रै हुँदैन, यसलाई भाँचिदिउँ होइन त। मलाई चाहिँ यो ठिक लागेन कि यस्तो साह्रो खुस्किनै आँटेको छ त यो त नि यार। सो टमाटर पनि ठिकै रहेछ। अब म चाहिँ बाख्रा बस्तुको लागि घाँसको ट्रक लगेर जानुपर्ने हुन्छ। मैले कस्तो स्थितिमा छोडेको छु, आम्मा, यस्तो स्थिति छ। अब यसलाई म्यानेज गरेर बस्तु घाँस ओ तार्ने बेला भइगयो नि पर त। अनि काँडा गुल्टेर आइपुग्यो यो। तर ठिकै छ, अब काम सक्नु, त्यस पछाडि अब हेरौँ के गर्दै गइन्छ। त्यसो त अरूको के के फुस्किन्छ थाहा भएन, आज चाहिँ मेरो गाडै फुस्किन्छ। यहाँनिर मौसम चाहिँ नि पानी पर्न थालिसक्यो। सो त्यसो त म माथिबाट यता तल झर्नुको कारण भने चाहिँ खाजा खाएर म चाहिँ अहिले के गर्दै थिएँ भन्दा सिबीको थाङ्रा लाउँदै थिएँ त्यसो त। अनि ए जाँठो बोल्दा बोल्दै पानी परिहाल्छ, त्यो पनि ठिकै छ। अनि यहाँ अलिअलि बाँधियो पनि, अलिअलि भन्दा निकै यो सबै लडेको थियो नि त। अनि त्यो गरेर तल सिबीमा थाङ्रा लाउँदैछु होइन। अनि अब लाउँदा लाउँदै पानी पर्ने सम्भावना, लाउँदैछु त के आधी लगाइसक्यो नि, एक्लै छु त्यही भएर मात्रै टाइम लागेको हो, होइन भने त यस्ता चाहिँ हामीले बाँकी नराख्ने हो। तर पानीले धोका दिएला जस्तो छ हौ आज चाहिँ। यति चाहिँ लाउँदै थिएँ, अनि माथिबाट खाजा खानु आइज भनिसकेपछि चाहिँ म हिँडेको मान्छे हो। अनि यहाँ पर थाङ्रा पनि त्यसो त उभिरहेछ, मैले टक्क टक्क भित्तामा राखेर यहाँ हुन्छ त्यहाँ चाहिँ पुग्छ होला भन्ने हिसाबको साथ चाहिँ मैले गर्दैछु होइन। अब पुग्छ पनि होला, अब ढिलो चाहिँ गर्नु भएन मैले, किनकि पानी पर्न सक्ने गाड गुलेती हुन्छ। बाक्लो बाक्लो एकदम सही आएको छ है आउनु चाहिँ, ठिक्क ठिक्क सजिलो हुने गरी क्या। यहाँ अलिकति बाक्लो थियो, त्यसमा गाड फुस्क्यो, त्यति नै हो, अरू केही भएकै छैन। थाङ्रा लाउँदा लाउँदा हातको अवस्था चाहिँ यस्तो भएको छ यतापट्टिको। त्यसो फेरि मेरो दिमाग पनि उस्तै हो क्या, पन्जा गोजीतिर हालेर चाहिँ होइन, हात दुखी दुखी चाहिँ काम गरिरहेको छु। तर हुनु चाहिँ एउटा मात्रै छ मसँग पन्जा, यो अर्को अलिकति बिग्रेको थियो त्यसले ल्याएँ होइन। यो चाहिँ एकदम सकुशल छ। उनीहरूले घोच्नुबाट चाहिँ बचाउँछ होला भनेर एउटै भनी बोकेर आएको, बिर्सेर त खत्रै काम गरेछ, त्यो पनि ठिकै छ। अब यहाँ अलिकति नपुग्ने अवस्था देख्दैछु होइन, अब फेरि ल्याउनु पर्ने जस्तो पनि देख्दैछु। ल्याउनै पर्ने रहेछ हुनु चाहिँ होइन, किनकि यो थोरै छ, त्यो धेरै धेरै त त्यता त त्यति सकिहाल्छ। यहाँ ल्याउने नै बेला भयो, अब ल्याउनु जाऊँ भन्ने नै होला होइन। यहाँ पुगेन क्या, त्यो त्यहीँ होस्, यहाँ बरु छ सातवटा थपेर भए नि काम चलाउँदै गरौँ। सो त्यसो त यहाँदेखि परसम्मै लाग्यो, ए परदेखि चाहिँ यहाँसम्मै लाग्यो। अनि अब मैले त बाख्रा बस्तु घाँस गरेर जानुपर्ने हुन्छ होइन, जे जस्तो सके पनि। तर मैले यति छिटो सक्नुको कारण चाहिँ यो मौसमको छ है सबैभन्दा ठुलो कुरा। आज चाहिँ पानी परी जानु खोजेर यस्तो तोपमा लागिएछ। म त अहिले नै त सक्दिनँ, 5 बज्ने रहेछ भनेको आज 4:30 पनि भएको रहेन रहेछ। अहिले आएर चाहिँ घाम लाग्दियो होइन। तर कहिले जे होस् हौसेर पनि गरिँदो रहेछ, तर्सेरै भए पनि। यता चाहिँ अलिकति ठिक भएन, यता पनि ठिक भएन त भन्दिनँ, भयो होला पनि भन्छु।